अनि अहिले तत्कालै हामीले एउटा महत्त्वपूर्ण अर्को काम के गर्यौँ भने यो धार्मिक पर्यटकीय स्थलहरू छन् नि, बागमती प्रदेश त धार्मिक पर्यटकीय स्थलको हिसाबले पनि निकै बढी सम्भावना भएको चाहिँ नि प्रदेश हो यो। जस्तै हाम्रो नवबुद्धलाई चाहिँ नि हामीले अब प्रदेश सरकारको चाहिँ नि मातहतमा रहने गरी प्रक्रिया अगाडि बढाइसकेका छौँ। योभन्दा अघिल्लो क्याबिनेटले चाहिँ नि हामीले पेश गरेको गठन आदेश स्वीकृत गरिसकेका छ। त्यहाँ भएका चन्दा, भेटी, दान, उपहार सबै चाहिँ नि प्रदेश सरकार र स्थानीय सरकारको सञ्चित कोषमा आउने गरी त्यसको समिति बनाएर अगाडि बढ्ने गरी त्यो गठन आदेश पनि स्वीकृत गरिसकेका छौँ। त्यस्तै अर्को यो त्रिभुवन पार्क चाहिँ नि 2076 सालमा नै सङ्घीय सरकारले प्रदेश सरकारलाई प्रदेश सरकारको व्यवस्थापनमा सञ्चालन गर्ने भनेर ह्यान्डओभर भइसकेको, तर अहिलेसम्म प्रदेश सरकारले लिन नसकेको अवस्था थियो। यो वर्ष हामीले चाहिँ नि त्यसको पनि कार्यविधि बनाएर गठन आदेश निर्माण गरी कानुनी व्यवस्था मिलाएर अनि अहिले हामीले चाहिँ नि हाम्रो पर्यटन ऐनमा भएको व्यवस्थालाई टेकेर अनि त्यसको पनि एउटा चाहिँ गठन आदेश स्वीकृत गराइसकेका छौँ क्याबिनेटबाट। अब त्यो पनि छिट्टै हामी प्रदेश सरकारको मातहतमा ल्याएर त्यसको पनि सञ्चालन गर्ने, त्यसको गुरु योजनाहरू निर्माण गर्ने, त्यो अहिले अलपत्र परेको अवस्था छ, त्यसमा सुधार गर्ने, त्यो त हाम्रो इतिहास पनि हो त्रिभुवन पार्क होइन, त्यो इतिहासलाई बचाउने गरी हामी काम अगाडि बढाउँदैछौँ र यी कामहरू गरिरहेछौँ। र हामीले चाहिँ अहिले सुरुमा चाहिँ नि यसरी कानुनी सुधारमा अलिक बढी जोड दिइरहेको अवस्था हो। र अब छिट्टै हामी चाहिँ नि अर्को एउटा गठन आदेश चाहिँ यो ऱ्याफ्टिङ स्कुल सञ्चालन व्यवस्थापन गर्ने भनेर चाहिँ नि यो हाम्रो सिन्धुपाल्चोकको बलेफीमा चाहिँ सङ्घीय सरकारले बनाएको ऱ्याफ्टिङ स्कुलै सञ्चालन गर्न भनेर सङ्घीय सरकार पर्यटन विभागबाट बनाएको झन्डै 13 करोड लगानीमा बनाएको एउटा संरचना छ, पूर्वाधार छ। त्यो पूर्वाधार चाहिँ नि स्कुल सञ्चालन गर्नको लागि सङ्घीय सरकारले स्थानीय सरकारलाई त्यो संरचना ह्यान्डओभर गरिसकेका थियो। तर स्थानीय सरकारले यो स्कुल म सञ्चालन गर्न सक्दिनँ, तपाईँहरूले सञ्चालन गरिदिनु पर्यो प्रदेश सरकारको तर्फबाट भनेर मन्त्रालयलाई त्यहाँको चाहिँ नि कार्यपालिकाले नै निर्णय गरेर हामीले अनुरोध गर्नुभएको थियो। त्यो अनुसार हामीले गठन आदेश चाहिँ नि त्यो सञ्चालन व्यवस्थापन गर्ने कार्यविधि चाहिँ अहिले निर्माण सम्पन्न गरेर अर्थमा राय सहमतिको लागि पठाएको छौँ। यो चाहिँ हाम्रो एउटा ऐतिहासिक कदम हुन्छ भन्ने लाग्छ।